वालेकुम। भूकम्प न्युजको कोरोना कहरमा स्वागत छ। म हुँ तबरेज आलम अन्सारी। दर्शकवृन्द, हजुरहरूलाई थाहा भएकै विषय हो, देश अहिले कोरोना कहरको विषम परिस्थिति तथा लकडाउनको अवस्थाबाट गुज्रिरहेको छ। यसै सन्दर्भमा मुस्लिम समुदाय मस्जिद, मदरसा र तब्लिगी जमातको बारेमा जुन भ्रामक प्रचार फेसबुक अनलाइनहरूमा जुन गरिएको छ, त्यसैको खण्डन गर्नको लागि विभिन्न मुस्लिम अगुवा, नेता तथा धर्मगुरुहरूसँग संवाद गरिएर तयार गरिएको विशेष प्रस्तुतिमा।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय हाम्रा मुस्लिम दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरूको लागि मात्र यहाँ उपस्थित भएको छु। हामीले एउटा कुरा सबैभन्दा पहिले के याद राख्नुपर्छ भने, धर्म, दीन, यो मानव हित, मानवको उद्धार र मानवको सफल जीवनको लागि छ र मृत्युपछिको मोक्षको लागि छ। त्यसैले हाम्रो कुनै पनि कार्य जो मानवलाई को लागि हानिकारक हुन्छ, त्यो धर्म हुन सक्दैन। पहिला कुरा। दोस्रो कुरा, यो यदि हामीबाट अरू मान्छे पीडित भयो भने त्यो मान्छेले माफ नगरेसम्म अल्लाहले पनि हामीलाई माफी दिँदैन। नम्बर 3, ज्यान भनेको सबैभन्दा महत्त्वपूर्ण चिज हो इस्लाममा, यो भन्दा महत्व अरू केहीले राख्दैन। त्यसैले म पहिलो आग्रह के गर्न चाहन्छु, अहिले हाम्रा कुरान हदिसका सम्पूर्ण जानकार ओलमाहरूले यो कुरा भनिसक्नु भएको छ कि हामी घरमै नमाज पढौँ, हामी घरमै बसेर जिक्र गरौँ, तिलावत गरौँ, पश्चाताप गरौँ, तौबा गरौँ, अल्लाहसँग क्षमा याचना गरौँ र घरमै बसेर सम्पूर्ण इबादत गरौँ। यदि हामी यो कुरालाई मानेन भने हामी अल्लाह कहाँ हाम्रो पकड हुन्छ र हामी अल्लाहको पकडबाट बच्न सक्छौँ। र हाम्रो यो क्रियाकलापबाट यदि अरू प्रभावित भयो भने त्यसको जवाबदेही पनि हामी माथि छ। दोस्रो कुरा, हाम्रो देशले विश्वमान्य एउटा जुन यो कोरोना भाइरसबाट बच्ने उपायमा एउटा सोसल डिस्टेन्सको कुरा ल्याएको छ। म आग्रह गर्न चाहन्छु, त्यो कानुनलाई उल्लङ्घन नगरौँ र कानुन उल्लङ्घन गर्दा हामी दोषी हुन्छौँ सरकारको नजरमा, र मैले अघि नै भनिसकेँ, दोषी हुन्छौँ अल्लाहको नजरमा, र हामी चाहिँ यसबाट आफूलाई पनि हानि पुर्याएका हुन्छौँ, आफ्नो समाज, आफ्नो परिवार र देश र सबैलाई। र यो मात्रै नमाजसम्म सीमित छैन। कुनै पनि भेला जहाँ मान्छे एक ठाउँमा जान्छ, त्यो सबै अहिले रोकिएको छ। त्यो सबैबाट बचौँ, सोसल डिस्टेन्स कायम राखौँ, हात धुने, वजु राम्ररी गर्ने र साफ सुथरा बस्ने, यो सबै कुरा चाहिँ हाम्रो इस्लामले दिएको शिक्षाभित्रै छ। त्यसैले म आग्रह गर्छु कि यो कुराहरूको पालना गरौँ र एउटा सभ्य नागरिक, असल मुसलमानको परिचय दिउँ। नम्बर 2, कुनै किसिमको अफवाह र कुनै किसिमको यानि यस्तो जुन कुरा निराधार कुराहरूको पछाडि नलागौँ, तथ्यहीन कुराबाट बचौँ। आफू पनि संयम भएर यो कुरा, यो बेलामा एउटा असल मुसलमान, राम्रो नागरिकको चाहिँ परिचय दिँदै अल्लाहसँग आफ्नो जुन ताल्लुक छ, अल्लाहसँग जुन हाम्रो सम्पर्क छ, त्यसलाई बलियो पार्दै हामी बढीभन्दा बढी अल्लाहको जिक्र, अज़कार, कुरानको तिलावत, नमाज, सबै कुरा आफ्नो घरमै बसेर गरौँ। यही आग्रह गर्दै म हजुरहरूसँग बिदा हुन्छु।
वाखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।
खास गरेर हरिनगर गाउँपालिका तपाईको 8 किलोमिटर बोर्डरको एरियामा पर्छन्, जो भारतसँग जोडिएको छ, बिहार बोर्डर। हामी 8 किलोमिटर बोर्डरमा छौँ र हामी अहिले कोरोना भाइरससँग हामी जुधिराखेको छौँ र यहाँका जनता अहिले धेरै पीडा भोगिराखेको छ र यो पीडा भगवानसँग प्रार्थना गर्छु, अल्लाहसँग प्रार्थना गर्छु, ईश्वरसँग प्रार्थना गर्छु, यो पीडा छिटोभन्दा छिटो समाप्त होस् र यहाँका जनता सहज तरिकाले आफ्नो काममा फर्कोस्, यहाँका वातावरण सहज तरिकाले आओस् र यहाँका जनताहरू लकडाउनको चपेटमा छन्। त्यो लकडाउन पालना अहिले हामीले गर्नुपर्छ र लकडाउनको पालना हामी सबैजना मिलेर गरौँ र हामी बचौँ र बचाऔँ। बोर्डर किनारमा बस्ने हाम्रा दाजुभाइहरूले प्रतिबद्धता जाहिर गरेको छ कि सुरक्षाकर्मीहरूले हामीलाई जुन अहिले टटले घाममा उहाँहरूले खटिराखेको छ, त्यसलाई हामी सहयोग पुर्याउँछु। बाहिरबाट मान्छे आउन दिन्न र भित्रबाट पनि मान्छे बाहिर इन्डियातिर नजान दिन्छु भन्ने हरिनगर गाउँपालिकाको सोच छ र यहाँका जनता त्यो किसिमको अगाडि बढेको छ। र यहाँ यो बाहुल मुस्लिम क्षेत्र भएको कारणले यहाँ मुसलमानहरूको मस्जिदहरूमा भिड लगाएर जुन नमाज पढ्ने पहिलेदेखि प्रावधान थियो, परम्परा थियो, त्यसलाई आजदेखि हामीले मस्जिदमा अजान दिने र मस्जिदमा इमाम साहबले नमाज पढाउने, बाँकी मान्छेहरूले आफ्नो आफ्नो घरमा भिड नलगाइकन आफ्नै आफ्नै घरमा नमाज पढ्ने त्यो निर्णय गरेको छु। त्यो निर्णय आज सबै मस्जिदहरूमा पुग्छन् र सबै यो मिडिया, इन्डियाको केही मिडियाहरूले गलतफहमी कुरा गरेर जमातलाई बदनाम गर्ने। हाम्रो नेपालमा जति पनि जमातका मान्छेहरू छन् र हामी नेपाली मुस्लिमहरू त्यस्तो किसिमको अहिलेसम्म गरेको छैन। यहाँ हामी सबै हिन्दू मुस्लिम एउटा भाइचाराको हिसाबले बसेको छु। हाम्रो कुनै किसिमको यहाँ भेदभाव छैन। यहाँका जमातहरूमा त्यो जो कोरोना भाइरसको कुरा जुन अहिले बारम्बार उठाइराखेको छ, त्यो गलत कुरा हो। यहाँ कुनै त्यस्तो किसिमको छैन। केही हाम्रा कहाँ जमातहरू छन्, त्यो जमातलाई हामीले मस्जिदमा क्वारेन्टाइन, होम क्वारेन्टाइनको व्यवस्था गरिदिएको छु। उहाँहरू योभन्दा पहिले 3 महिना पहिले आएको हो। यसलाई गलत अफवाह फैलाएर हाम्रो जातलाई अथवा या मुस्लिम धार्मिक मान्छेहरूलाई जुन बदनाम गर्ने साजिस भइरहेछ, त्यो नगरोस्, म आग्रह गर्न चाहन्छु। यो के भन्छन्, हाम्रो नेपालमा त्यस्तो जमातको मान्छेहरू लुपी छुपी कसैमा त्यस्तो रोग लागेको छ। म आग्रह गर्न चाहन्छु, त्यो सबै रोगका मान्छेहरूले आफ्नो भएको रोग त्यो क्वारेन्टाइनमा गएर हाम्रो स्वास्थ्यका जिम्मेवार मान्छेहरू छन्, त्यसलाई गएर आफू आफ्नो मेरो शरीरमा यस्तो रोग सम्भावना भइराखेको छ भन्ने आग्रह पनि गर्न चाहन्छु कि लुकाएर होइन, यसलाई बदनाम गर्ने जुन एउटा साजिस भएको छ, त्यो बदनाम गर्नको लागि हामीले साथ नदेऊ, त्यसलाई चिरौँ। केही लुके छुपेको मान्छेहरू त्यस्तो छ भनेदेखि त्यसलाई क्वारेन्टाइनमा जानुहोस् र स्वास्थ्यकर्मीको सम्पर्कमा जानुहोस्। यो बदनामीबाट हामी बचौँ र बचाऔँ भन्ने सन्देश म हरिनगर गाउँपालिकाको तर्फबाट सबैलाई आग्रह गर्न चाहन्छु।
केही अनलाइन मिडियाहरू र धेरै के अरे सामाजिक सञ्जाल फेसबुकमा चाहिँ अनर्गल प्रचारबाजी, मुस्लिम समुदायले नै सम्पूर्ण यो कोरोना महामारीको दोष थुपार्ने गरी, देशद्रोही जस्तो देखाउने गरी मिडियाबाजी भएको छ, जसले आम समुदायमा वास्तवमा मुस्लिमहरू दोषी त होइनन्, मुस्लिमहरू दोषी हुन् भन्ने किसिमले एक किसिमको सन्देश गइरहेको छ। यो निकै निन्दनीय कार्य हो। यसले मुलुकको सद्भावलाई, सामाजिक सद्भाव र धार्मिक सहिष्णुतालाई खलबल्याउने स्थितिको सिर्जना गरेको छ। अहिले हामी यो विपदको घडीमा सम्पूर्ण समुदाय, सम्पूर्ण नेपाली मानव समुदाय एकमुष्ट भएर, एकत्रित भएर त्यससँग लड्नुपर्ने अवस्थामा हामीले कोरोना भाइरससँग लड्नु कुरा भिन्दै हामीले मानव मानवको बिचमा घृणा बाँडिरहेका छौँ। घृणाको वितरण भइरहेको छ। जहाँ मायाको वितरण हुनुपर्थ्यो, प्रेमको वितरण हुनुपर्थ्यो, सामाजिक सद्भावको वितरण हुनुपर्थ्यो, त्यहाँ घृणा वितरण हुँदैछ, घृणा बाँड्दैछौँ हामी। आज मैले एउटा अनलाइन सुनसरीबाट सञ्चालित छ त्यो अनलाइन, त्यसमा चाहिँ सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाको एउटा वडा नम्बर 5 हो, नर्सिङ टपरा भन्ने ठाउँ, त्यहाँ एउटा मस्जिद मदरसाहरू छ। त्यहाँ चाहिँ 5 जना फ्यामिली विथ फ्यामिली पनि जमातहरू आउने गर्छन्। बङ्गलादेशका श्रीमान श्रीमती 10 जना बसेका छन्। र मैले आज वडाध्यक्ष, त्यहाँको वडाध्यक्ष बसिर मन्सुरीको पनि विचार लिएँ। उहाँले भन्नुभयो कि केही दिन पहिले नै हामीले प्रशासनलाई खबर गरेका छौँ, उहाँहरूलाई थाहा छ र भोलि नै त्यहाँ त्यो ठाउँको लागि, त्यो 10 जनाको लागि धरानको अस्पतालबाट चाहिँ किट आउँदैछ, उहाँहरूको स्वास्थ्य परीक्षणको लागि किट ल्याउने चाहिँ प्लान छ, त्यो कुरा उहाँको भनाइ। र अस्ति 4-5 दिन पहिले जुन तब्लिग जमातको सुनसरीको अमिर हुनुहुन्छ अगुवा, उहाँसँग पनि मेरो कुरा भएको थियो। उहाँ त झन् सिडिओ कार्यालय मार्फत उहाँलाई फोन गरेर उहाँलाई बाकायदा धरानको हस्पिटलमा 4 जनालाई लगेर उपचार गरिएको छ। 6-7 दिन पहिले सैनिक क्याम्पमा राखिएको छ। म लगातार उहाँहरूको सम्पर्कमा छु र उहाँले सुनसरी जिल्लामा 4 ठाउँमा जमात रहेको छ भनेर जानकारी गराउनु भएको छ। विदेशी जमातहरू इन्डियाको, बङ्गलादेशको, पाकिस्तानको इत्यादि जमातहरू छन्, उहाँहरू फलाना फलाना ठाउँमा छ भनेर भन्नुभएको छ। या अर्थात् सुनसरीका 4वटै ठाउँमा भएका जमातको बारेमा प्रशासनलाई पूर्ण जानकारी छ। तर आज सुनसरीको एउटा मिडियामा, अनलाइन मिडियामा के लेखियो भने टपराको, नर्सिङको टपरा भन्ने मस्जिदबाट 10 जना विदेशी फेला पारियो। ल, यो फेला पारियो, कसैले लेख्छ लुकेर बसेको, छापा मारियो, प्रहरीले गिरफ्तार गर्यो, समात्यो। कुन ठाउँमा प्रहरीले गिरफ्तार गरेको छ आजसम्म प्रहरीबाट हामीले अथवा प्रशासनबाट हामीले थाहा पाएका छैनौँ, मात्रै फेसबुकमा। कि त नेपाल सरकारले, गृह प्रशासनले सार्वजनिक गर्नु पर्यो आफ्नो धारणा कि वास्तवमा मुस्लिमहरू दोषी हुन्, अपराधी हुन्, उनीहरूले जानी जानी यस्तो गरेका छन्, यो कुरा आउनु पर्यो। त्यो पनि आइसकेको छैन सरकारबाट कुनै। हामीले सरकारसँग माग गरेका छौँ। मुस्लिम आयोगले, मुस्लिम आयोगको अध्यक्ष समीम अन्सारीजीसँग म स्वयं गृह मन्त्रालय गएको छु, सचिवजीसँग लामो छलफल भएको छ हाम्रो। उहाँलाई पनि मैले त्यस्तो नेगेटिभ पाइनँ, हो यस्तो समस्याहरू छन्, उहाँहरूको खोजी नीति उहाँले गरिरहनु भएको छ र मुस्लिम आयोगले लिखित रूपमा दिएको छ फेरि कि विभिन्न मदरसाहरूमा लकडाउनको अवस्थामा अचानक विद्यार्थीहरू घर जान नपाएर मदरसामा पनि हुन सक्छन्, विद्यार्थीहरू पनि विभिन्न मस्जिदमा लकडाउनले गर्दा जुन जुन जमातहरू त्यहाँ थिए ती जमातहरू घर जान पाएनन्। त्यहाँको धेरैवटा मस्जिदमा हुन सक्छन्, कतिपय मस्जिदमा थाहा नहुन सक्छ, हामीलाई जानकारी नदिएको हुनसक्छ अथवा उनीहरू डराएर बसेको पनि हुन सक्छन्। खोजी नीति गर्नु पर्यो भनेर मुस्लिम आयोगले बाकायदा लिखित रूपमा गृह प्रशासनलाई, गृह सचिवलाई लिखित रूपमा जानकारी दिएको अवस्था हो। भनेपछि मुस्लिम समुदायको अगुवा, मुस्लिम समुदायको जुन जिम्मेवार सङ्गठन हो, संवैधानिक आयोग मुस्लिम आयोग, त्यसले पनि आफ्नो काम बाकायदा गरेको र हामी सबै मुस्लिम अगुवाहरू, धर्मगुरुहरूले पटक पटक भिडियो बनाएर अपलोड गरेका छौँ जनतालाई सचेत गर्न, मस्जिदमा नमाज नपढौँ, घरमै नमाज पढौँ, भिडभाड नगरौँ, जुमाको नमाज नपढौँ। देशभरिको मस्जिदमा जुमाको नमाज बन्द भएको छ। हो, कहीँ कहीँ अज्ञानताले गर्दा सानसाना मस्जिदमा कहीँ एकाध ठाउँमा त्यस्तो भएको पनि सक्छ। त्यसमा पनि हामी के अरे गृह प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूको निकाय छ तलसम्म, यस खोजी नीति गर्नुहोस्, त्यस्तो छ भने त्यसलाई बन्द गराउनु पर्यो।
अहिले यो कोरोना भाइरस विश्वव्यापी रूपमा नै फैलिएको हामी सबैलाई अवगत नै छौँ। यो अवस्थामा मुस्लिम आयोगले लकडाउन सुरु हुनुभन्दा अगाडि नै आफ्ना समुदायलाई सचेत गराउनको लागि पटक पटक विज्ञप्ति मार्फत मस्जिदमा भिडभाड नगरिदिनको लागि र मदरसालाई छुट्टी दिइदिनको लागि अहिलेको अवस्थामा भिडभाड नगर्ने जुन सरकारले जुन लकडाउन हुनुभन्दा अगाडिको जुन एउटा चाहिँ सूचना निकालेको थियो, त्यसैको आधारमा हामीले चाहिँ नेपालभरि नै सर्कुलर गर्यौँ र सबैले चाहिँ त्यसको चाहिँ पालना पनि गरेको अवस्था छ। र पछिल्लो समयमा आएर केही चाहिँ सामाजिक सञ्जालमा केही तत्त्वहरूले चाहिँ सामाजिक हाम्रो चाहिँ सद्भावलाई नै खलबलाउने गरी जुन किसिमको क्रियाकलाप गरे, त्यसप्रति हामी मुस्लिम आयोग गम्भीर छौँ। कारण के भने तब्लिगी जमातका जमातीहरू चाहिँ विभिन्न मस्जिदमा लुकेर बसेछन्, मदरसामा लुकेर बसेछन् भन्ने जुन किसिमको अफवाहहरू फैलाइयो, यसप्रति हामी अत्यन्तै गम्भीर छौँ। र म यो क्लियर गर्न चाहन्छु, कोही पनि जमातीहरू लुकेर बसेको होइन। लकडाउन सुरु हुनु पश्चात उहाँहरू जुन हरेक आफ्नो चाहिँ इयरली रुटिनको हिसाबमा हिँड्नुहुन्छ, कोही 3 दिनको जमातमा जान्छन्, कोही 40 दिनको जमातमा जान्छन्, कोही 4 महिनाकोमा जान्छ। त्यसरी चाहिँ उहाँहरू फस्नु भएको हो र फसेको व्यक्तिलाई लुकेर बस्नु भनेको अत्यन्तै दुःखद कुरा हो। र जब हामीले जानकारी पायो फसेका जमातीहरू चाहिँ विभिन्न मस्जिदमा फसेछन् भन्ने जानकारी पाएपछि र अब केही दिनमै हाम्रा महान पर्व, मुस्लिम समुदायको महान पर्व रमजान महिना सुरु हुन गइरहेछ र यसको लागि म अग्रिम शुभकामना सहित म फेरि पनि आग्रह गर्न चाहन्छु, सम्पूर्ण मुस्लिम समुदाय दाजुभाइ दिदीबहिनीहरू आफ्नै घरमा यो पर्व चाहिँ मनाउनको लागि कोही पनि चाहिँ मस्जिदमा गएर तराबी नमाजदेखि लिएर कुनै पनि नमाज चाहिँ मस्जिदमा नपढिकन घरमै पढिदिनु होला र इफ्तारी पनि घरैमा गरिदिनु होला र छरछिमेकीलाई शुद्ध इन्भाइट नगरिकन, किनभने इफ्तार पार्टी र सामूहिक हामीले चाहिँ इफ्तार गर्ने जुन चलन छ, यसलाई यो अहिले महामारीको समयमा यसलाई बिर्सेर हामीले चाहिँ आफ्नै फ्यामिली मात्रै राखेर घरमै इफ्तार पनि गरिदिनु होला र घरैमा नमाज पढ्ने, इबादत गर्ने काम चाहिँ गरिदिनु होला, म आग्रह गर्न चाहन्छु। धन्यवाद।
الحمد لله رب العالمين، والصلاة والسلام على رسوله الأمين، أما بعد। प्रिय साथीभाइहरू र दिदी बहिनीहरू, अहिले हामी कोरोना भाइरसको संक्रमणबाट गुज्रिरहेका छौँ। यस अवस्थामा हामीले नमाज कसरी पढ्ने, मस्जिदमा जाने कि नजाने, फेरि रमजान आउँदैछ, रमजानको व्रत राखेपछि मस्जिदमा जान नमिल्ने, यसको बारेमा केही भन्न चाहन्छु। यो कोरोना भाइरस भनेको एउटा संक्रमण हो जुन सर्ने गर्छ र मस्जिदमा भेला भएपछि वा कुनै पनि समयमा इफ्तारी साथमा गर्दा एकबाट अर्कोमा सर्ने खतरा हुन्छ। त्यसैले हामी यसको पालना गरौँ, मस्जिदमा नजाउँ, घरमै नमाज पढौँ र घरमै इफ्तार पनि गरौँ, यो उचित हुन्छ। इस्लामी शरिया, हाम्रो जुन शरीयत छ, त्यो शरीयत एकदमै राम्रो शरीयत हो र यसमा जुन अवस्था छ, स्थिति छ, त्यसको धेरै वास्ता गरिएको छ कि कुन अवस्थामा के गर्नुपर्छ। अवस्था अनुसार जुन आदेशहरू छन् त्यसमा चेन्जिङ हुने गर्छ। त्यसैले अहिलेको समयमा जुन ओलमाए केरामले फतवा दिनुभएको छ, त्यसको पालना गर्दै हामी मस्जिदमै नमाज पढौँ। र तबलीगी जमातको बारेमा जुन कुरा आएको छ, दुष्प्रचार हुँदैछ, त्यसलाई बदनाम गर्ने काम हुँदैछ, त्यो अति निन्दनीय कार्य हो र यसको पछाडि जुन इस्लामका शत्रुहरू छन् तिनीहरू लागेका छन् र हामी ती शत्रुहरूको निन्दा गर्छौँ र तिनीहरूलाई इस्लामको सन्देश दिन्छौँ कि तपाईहरू इस्लामको अध्ययन गर्नुहोस्, कुरानको अध्ययन गर्नुहोस् र मुस्लिमहरूमा माझ आएर मुस्लिमहरूलाई हेर्नुहोस्, अनि तपाईलाई इस्लामको बारेमा सही जानकारी हुन्छ। وآخر دعوانا أن الحمد لله رب العالمين।